झापा जिल्ला 5 सिट हेर्लास काङ्ग्रेस कसको जित भन्ने त यिनै टोलीहरू हुन्। मेची अञ्चलका 4 जिल्ला एमालेका लाल किल्ला भन्थे, यिनीहरूका लाल किल्ला कहाँ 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 के के पुग्छन्।
एमाले 28 सिट मात्रै जित्छ भनेर कसरी कुन
28 देखि 30
उनको कार्यकर्ताले मात्रै मत दिँदा पनि एमालेको त 40
कहाँबाट दिन्छन्? 64मा एमालेका कार्यकर्ता सबैले भोट हाले त एमालेलाई।
भनेपछि अब काङ्ग्रेस अब दलहरूले समानुपातिकको जुन सूची बुझाए नि त्यो पछाडि काफी चाहिँ चर्चा छ।
32 देखि 35।
तरमाराहरूले चाहिँ तपाईँको चाहिँ प्रभुत्व जमाए भनेर पुराना दलमा त त्यो छँदै थियो, रासपा जस्तो नयाँ र वैकल्पिक शक्तिमा पनि त्यही देखियो भनेर अहिले चाहिँ पुरै चाहिँ विरोध छ होइन। त्योलाई फेरि सच्याउने भनेर रबि लामिछानेले समानुपातिक लिस्टलाई सच्याउने भनिराखेका छन्। के हो यो
नयाँ भने
नयाँ पार्टी रासोपा अहिले जो रविजीहरूको छ नि, अब होइन सबै मिलेर आयो नि त वैकल्पिक शक्ति भने,
कसरी नयाँ पार्टी भयो? होइन, वैकल्पिक शक्ति कुन कुन हिसाबले वैकल्पिक विकल्प के त नयाँ भयो?
होइन पुरानोको विकल्प किन मिल्दैन?
होइन, त्यो मिल्दैन। किन मिल्दैन भन्दाखेरि तपाईँको चाहिँ नि मूल कुरो भनेको हरेक राष्ट्रको एउटा चाहिँ नि तपाईँको चाहिँ नि मूलभूत सामान्य एउटा सिद्धान्त हुन्छ प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा, चाहे जुनसुकै व्यवस्था होस्, एउटा मूल मर्म र भावना हुन्छ।
हजुर
पुरानाहरूले अङ्गीकार गरेको चाहिँ नि तपाईँको चाहिँ मूल मर्म र भावना जुन छ नि, हो त्यसैले अङ्गीकार गरेर आउँछु भनेपछि उहाँहरूलाई नयाँ भन्न म सक्दिनँ। नम्बर एक।
होइन रविजी बालेन कुलमानहरू नयाँ होइन नि तपाईँको नजर?
होइन, एजेन्डै पुरानो बोकेपछि उही चाहिँ तपाईँको चाहिँ नि के अरे पुरानो बोतल त्यही हो, रक्सी मात्रै फरक हो भने जस्तो भयो नि त। अब यहाँ त कस्तो भने बोतल पनि त्यही, रक्सी पनि त्यही भयो कि। र अनि जहाँसम्म तपाईँले चाहिँ नि के भन्दै हुन्थ्यो अघि तपाईँले चाहिँ,
समानुपातिक भन्ने बित्तिकै अलिकति चाहिँ पहुँच नपुगेका मान्छेहरू आउनुपर्ने, तर अहिले दलहरूले समानुपातिकको जुन लिस्ट बुझाए नि त्यहाँ त तपाईँको त सबै तरमाराहरू होइन त्यो खालको देखियो भन्न खोजेको क्या। हुँदा हुँदा रासोपामा पनि त्यही देखियो भन्ने कुरा आयो।
त्यही भएर त नयाँ र पुरानो फरक छैन, भिन्नता छैन भनिदिइरहेको छु त। त्यही भएर फेरि अर्को कुरो पनि बुझ्नु होइन, एकछिन एकछिन गल्ती कसले के के गर्छन् सच्याउँछन् त्यो सब मलाई सरकारको विषय होइन।
रासोपाले चाहिँ सच्याउने भयो, आफ्नो गल्ती रियलाइज गर्यो है।
तर जुन क्षेत्रबाट चाहिँ तपाईँको समानुपातिक उम्मेदवार चाहिँ यिनीहरूले छानेका छन् नि, एउटा कुरो के बुझ्नुपर्छ तपाईँले भने, तपाईँ हामी जस्तो सर्वसाधारण भनौँ न, हामी त मध्यमवर्गीय परिवार पऱ्यौँ नि, तपाईँ र हामी जस्तालाई टिकट पनि दिँदैनन्। एक त मलाई चाहिँ चाहियो नि छैन, तपाईँलाई चाहियो भने पनि होइन। गरिब र चाहिँ तपाईँको चाहिँ नि जनतालाई भनौँ न, जति नै ऊ ब्रिलियन्ट भए पनि, जति नै ऊ क्यापेबल भए पनि एक त पार्टीले टिकट पनि दिँदैन, पहिलो कुरो। दोस्रो कुरो टिकट दिइहाल्यो भने पनि गरिबलाई जनताले भोट पनि दिँदैनन्, भोट दिँदैनन्, मासु भात खुवाउनै सक्दैन, पेट्रोल हालिदिन सक्दैन, होइन।
गरिबलाई जनताले भोट दिँदैनन्।
त्यो भए हुनाले गरिबलाई चाहिँ भोट पनि के अरे टिकट पनि दिँदैनन्, भोट पनि दिँदैनन् जनताले। अवस्था त्यो छ। त्यसका अतिरिक्त जुन नयाँले पनि पुरानाकै पारा गरे भन्नुभयो नि, अनि टिकट चाहिँ त्यो समानुपातिकमा कसलाई राखो भन्ने कुरो त देख्यौँ नि त हामीले।
देख्नुभयो होला नि तपाईँले पनि।
यसलाई के भन्छन् भनेदेखि हाम्रा पुर्खाहरूले सिकाएको कुरो, जसको छ गोजी भरिलो रुपियाँहरूले फकाउँदछन् नजिक भई अरूहरूले भन्छन् के। गोजी दह्रो भयो भने नि चिन्दै नचिनेका पर परका हुन्छन् नि त्यो गोरु बेचेको साइनुका पनि, आमै हामी त उहाँ जिजु बाजेदेखि पहाडदेखिको यस्तो उस्तो यहाँ त्यहाँ दायाँ बायाँ हजुर भन्न थालिहाल्छन्। त्यो मान्छेलाई व्यक्तिलाई भने होइन, पैसोलाई गर्नुहुन्छ कि। उम्मेदवार चाहिँ वितरण गर्दाखेरि चाहिँ तपाईँको बिटा लिइहाल्ने कुरा बुझ्नु भएन, बिटा त्यो छ नि त धन।
के लिइहाल्ने?
यिनीहरूको टार्गेट भनेको अर्जुन दृष्टि भनेकै पैसो पैसो र पैसो।
होइन, रासपाको अलिक पृथक होला भन्ने अपेक्षा गरिएको थियो। यद्यपि रासपाले आफ्नो गल्ती महसुस गरेर त्यो समानुपातिक लिस्टलाई सच्याउँछु भनिराखेको छ, जुन चाहिँ एउटा नयाँ र अलिकति राम्रै कुरो हो भन्ने हो।
होइन, सच्याउँछु भने गल्ती गर्नु किन त?
होइन, गल्ती त हुन्छ नि दिलीजी।
भोलि जस्तो एकछिन भोलि अर्को ल्याउला, उसकोमा पनि विवाद हुन्छ। विवादमा नपरेको व्यक्ति चाहिँ नेपालमा को होला भन्नु न। जस्तो मानिलिउँ है, मलाई उठ्नु छैन, मलाई त्यहाँ गएर चाहिँ नखरा देखाउनु पनि छैन। अब मलाई नै चाहिने अहिले मैले अन्य कुनैमा भनौँ न, ल समानुपातिकमै राखिदिए अरे, ठिक छ, अथवा टिकटै दिए अरे, मेरो के गर्छन् थाहा छ?
होइन, तपाईँ त रासपाको होइन नि त।
अब कहाँ कहाँबाट के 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 गरेर खनाल यस्तो उस्तो यहाँ त्यहाँ भएका पनि भन्छन् नभएका पनि भन्छन्। तर यद्यपि मेरो विषयमा आएका कुराहरूलाई होमा हो होइनमा होइन भनिदिन्छु म, कुरा बुझ्नु भएन। तर यहाँ त कस्तो भयो भन्दाखेरि अब फेर भने पनि विवाद हुने भयो पार्टीमा। ए तँलाई अस्ति दिएको चाहिँ त्यो पैसा फिर्ताले भन्न थालिहाल्छन् टोलीहरू।
कहाँ पैसा, यो त पैसाको कुरै छैन नि।
त्यसो त तपाईँलाई दिइहाल्थेँ नि, तपाईँसँग छैन।
होइन दिल्लीजी, अब यो अहिले जुन किसिमको वातावरण बन्यो नि, रबि, बालेन, कूलमान एकै ठाउँमा आइसकेपछि मुलुकमा कांग्रेस एमालेलाई त निकै भनौँ न हच्किएको अवस्थामा पाइराखिया छ, के हो यो?
तपाईँले अहिले कतिको याद गर्नुभएको छ सामाजिक सञ्जाल होइन? मैले चाहिँ सरसर्ती हेरेको थिएँ, यो गङ्गा पनि उल्टो बग्छन् भन्छन् नि बुढापाकाहरूले, बग्दो रहेछ। पहिले पहिले चाहिँ चुनावको मिति घोषणा हुन्छ नि, 3 महिना 4 महिना अगाडिदेखि पार्टी सभापति, पार्टी अध्यक्ष होइन जो छ नि पार्टी प्रमुख, उसकामा चाहिँ नि तपाईँको चाहिँ नि दुर्गा प्रसाईले भने जस्तै खोइ कुन नेताको चाहिँ नि होइन त्यो कुन अङ्गमा तेल मात्रै लाउन सकिनँ भन्थे नि दुर्गाले, त्यो तेल लाउन भनेर चाहिँ दौडिन्थे, चाप्लुसी गर्थे। अब अहिले के भन्न थाले थाहा छ? मलाई यसपटकको निर्वाचनमा उम्मेदवार बन्नु छैन, कृपया टिकट दिने कोसिस नगरिदिनु होला है भनेर चाहिँ पोस्ट्याउन थाले, विशेष गरी एमालेकाले। तपाईँहरूलाई आज मैले चाहिँ एमालेको अलिकति भनिदिनु पर्ने भयो। विशेष गरी चाहिँ नि विद्या भण्डारीलाई ओलीले जब चाहिँ नि आगलो लगाइदियो नि पार्टीमा, त्यस पछाडि चाहिँ धेरै कार्यकर्ताहरू बिच्केका छन्। झोले चाहिँ बिच्किँदैन, झोले बिच्केर अर्थै छैन, झोले त मान्छे नै होइन, विवेक शून्यलाई चाहिँ
ए पार्टीका प्रतिबद्ध इमान्दार एमालेका कार्यकर्ता हुन् भन्ने छ नि त फेरि
हो होइन, केही त छन्, अरूलाई त ओलीले नै झोले बनाइसके नि त। अनि जो चाहिँ इमान्दार पार्टीका कार्यकर्ता छन् र विद्यालय चाहिँ रोक्दाखेरि जो बिच्केका छन् नि, चिडिएका छन्, त्यो सम्पूर्ण टिम चाहिँ चुनावमा यसपालि जाँदैन।
कसरी जाँदैन? चुनाव आइसक्यो, एमाले
जाँदैन। जस्तो तपाईँलाई उदाहरण दिउँ, योगेश भट्टराईले पनि टिकट लिँदैनन्, उपमहासचिव निर्वाचित हुन् नि पार्टीमा, उनले पनि लिँदैनन्।
हो,
झापामा रबिन कोइरालाले पनि लिँदैनन् टिकट। र गोकुल बास्कोटाले त अस्ति नै घोषणा गरिसके। एकजना के ऊ रूपन्देहीको मेयर पनि भएको छैन एकजना घिमिरे, उनले त टिकट सिकट पाउँछु र यहाँ अल्झाउँछन् भन्नुहुन्छ, अब फ्याट्ट छाडेर राष्ट्रपति कुदैछन्। हेर्नुहोस् है, काङ्ग्रेसमा अवस्था त्यही छ। र अब यो इतरले के गरिदिन्छ भन्नुहुन्छ भने यो चाहिँ एमालेका कार्यकर्ताहरूले विशेष गरी यो चाहिँ केपी शर्मा ओली तिमीहरूको पार्टी अध्यक्षलाई सुनाइदिए हुन्छ। अब के हुन्छ त भन्दाखेरि तपाईँले जुन सातो पुत्लो गयो भन्नुहुन्छ नि, सातो पुत्लो मात्रै होइन, चुनाव भइदियो भनेदेखि त अवस्था के आयो थाहा छ? रबिनले टिकट नपाउने झापा एकमा भन्ने बित्तिकै एकछिन एकछिन त्यही त सातो पुत्लो गएको छ यिनीहरूको।
विश्वप्रकाश नलड्ने भइसक्यो त।
अब रबिनलाई टिकट नदिएर अग्निलाई पठाए होइन, दुइटैलाई चाहिँ नि सिध्याइदिए ओलीले। अब दुई नम्बरमा चाहिँ हेर्नुहुन्छ भन्दाखेरि अब यो त देश बेचुवारा छ भन्ने बुझिसके सभामुख, वर्तमान सभामुखलाई महाकाली बेच्नेमा उसको पनि दस्तखत छ।
कहाँ देश बेचुवा हिजो अस्ति भर्खर चुनाव जितेर आयो, अब
होइन त्यो त त्यो जित्छन् नि त। या यो माहौल नै तपाईँको देशद्रोहीहरूले
सभामुख भए मुलुकको चाहिँ चौथो
भए त जसले चाहिँ देशद्रोह गरेर जानेछ उसलाई नै कुर्सी छानी रोजी हुन्छ भन्ने कुरो त सामान्य सिद्धान्त बुझ्नु न। र त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि धेरै मात्रै जिते होइनन् है,
एकदमै 22-23 सय मतको
हो। अब के हुन्छ, विद्या पक्षका चाहिँ त्यो मतदाता भनौँ न एमालेका कार्यकर्ता मतदाता छन् नि जुन 4-5 हजार त होला मत, त्यो मत चाहिँ कहाँ जान्छ?
हो
एमालेका विरुद्धमा जान्छ। अनि एमाले त त्यहाँ पनि हार्ने भयो। हेर्नुहोस् है, अब 3मा जानुहोस्, अब 3मा यसै पनि एमाले कमजोर। पहिले पुष्प पोखरेल हुँदाखेरि चाहिँ जितेका थिए, तपाईँको चाहिँ द्रोणाचार्यको एउटा छुट्टै चाम थियो। अब अहिले अब बाथो छ।
लिङ्गदेन छन् नि त
हेर्नुहोस् है,
बाछो होइन, राजेन्द्र लिङ्गदेन भन्नु न।
अहिले मैले बाछो भने होइन त, ओलीले नि भृकुटी मण्डपमा बाछो भने होइन त। त्यसो भए उनीहरूले बाछोलाई पनि यसपालि चाहिँ नि गाह्रो छ साँठगाँठ गर्न। र यता आएर चाहिँ नि 4मा 1 2 3 भयो होइन, मैले उदाहरण दिएको है झापाको। 4 नम्बरमा आइसकेपछि साँबालाई पनि चाहिँ तपाईँको चाहिँ हमे हमे बनाउँछन्। साँबाले दुई दुईपल्ट चाहिँ जिते चुनाव, एउटा चाहिँ मन्त्री पनि दिएनन् ओलीले। र कोशी प्रदेशबाट राष्ट्रिय सभामा पठाइएको जुन नामसूची हुन्छ नि त, 1 2 3 4 5 6 7 9 10 जनाको नाम सिफारिस गरे, 1 2 3 4 7 जनालाई चाहिँ हटाएर 8औं नम्बरका मान्छेलाई ल्याएर मन्त्री पनि खुवायो ओलीले। हेर्नुहोस् है, त्यतिसम्म गरेको छैन, त्यो तुस्त छ नि त बाँकी। साँबा पनि उठ्छन् जस्तो मलाई लाग्दैन। 4मा ती गल्डेन खान्छ एमाले। रह्यो कुरो ओलीको आफ्नै क्षेत्र 5, तपाईँ पनि म पनि मतदाता भएको क्षेत्र। अब हुइम त चाहिँ राष्ट्रसभाको मुलुकभरि चलेको थियो त मान्नुहुन्छ नि तपाईँ?
मान्छु त।
यो किन चलो त्यसमा पनि म आउँछु है। अब ओली नै त्यहाँ जान सक्ने सम्भावना पनि एकदम कम देख्छु म। र यी नयाँ
कहाँ कम देख्नुहुन्छ? ओलीजी त यहीँ बसेर चुनाव जित्छन् भन्छन् त, दुर्गा प्रसाईले त भनिसके।
होइन, कसले के भनौँ कसो भनौँतिर म जान्न, तर यथार्थ धरातलीय यथार्थ त जनतालाई भनिदिनु पर्यो होला नि त। त्यहाँ एउटा कुरो नखरा देखाउन सुरु गरे अब टोलीहरूले। राष्ट्रसभाको अघिल्लो चाहिँ चुनावमा उम्मेदवारै नपाएको अवस्थामा सुरेश पोखरेलले आँट गरे हो, बिचरा एक्लै हिँडे।
अशोचनीय चाहिँ भोट त आएको हो नि, 11-12 हजार भन्ने जोक होइन कि एउटा व्यक्ति ठिङरिङ्ग हिँड्दा अनवरत रूपमा चाहिँ उनी खट्या खट्टै खट्या खट्टै खट्या खट्टै गरे। अब अहिले आएर यज्ञमणि नेउपाने पनि चाहिँ त्यहाँ मत माग्न थालिसके राजसभाबाटै।
वकिल साहब।
तर यज्ञमणिको एउटा कुरो चाहिँ भनिदिनुपर्छ है, यज्ञमणि राजसभा भनेको रबि लामिछानेसँग जोडिएका मान्छे हुन् र रविले मलाई चाहिँ तपाईँको चाहिँ थुनायो नि त अनाहकमा, अनि मेरो पक्षमा खनालजीले चाहिँ सफाइ पाउनुपर्छ भनेर चाहिँ मेरो पक्षमा बस चाहिँ यज्ञमणिले गरिदिएकै हो। र यो कुरो मेरै चाहिँ अर्को चाहिँ भतिजो केटो छ पाठक, त्यो मेरै साथीको चाहिँ छोरो, ऊ पनि चाहिँ त्यहाँको अब सचिव हो नगरको, ऊ पनि चाहिँ दावेदार रूपमा आएको छ। भनेपछि यिनीहरूको पनि अब एकता भएन भनेदेखि त के हुने भयो भन्दाखेरि त ओलीले उछिट्याउँछन्। हेर्नुहोस् है, तर जनताको जनस्तरबाट नै चाहिँ ओलीप्रति अहिले यति नकारात्मक धारणा छ होइन, त्यो एकपल्ट दमक गरेर टोलीहरूलाई मिलाइदिनु पर्ने भएको छ कि मैले यसो यसो गर भनेर, मान्ने मान्छन् नमान्ने मान्दैनन्, त्यो छ र मुलुक।
तपाईँ पनि एनी how ओली हराउ हो तपाईँको अभियान होइन के हो?
र एउटा कुरो मैले विनम्रतापूर्वक म भन्दैछु त सुन्नु होइन, म त चुनाव बहिष्कारवादी, एकछिन एकछिन जिताउनु किन, ल जिताउनु चाहिँ किन अहिलेसम्म होइन, अहिलेसम्म 48देखि अपवाददेखि बाहेक त ओलीले जितिरहेको क्षेत्र हो नि त, र उहाँ चार चारपल्ट मुलुकमा प्रधानमन्त्री बन्नुभयो हो।
तपाईँले बटम लाइन भन्नु पर्यो नि त तपाईँको। अनि किन ओलीलाई हराउन लागिराख्नु, हराउनु किन होइन, किन हराउने तपाईँको हो?
विगत चाहिँ 36 वर्ष 36-37 वर्षदेखि शासन सत्ताको वरिपरिमा त उहाँ हुनुहुन्थ्यो नि त। उहाँबाट मुलुकले पाएको एकमात्रै उपलब्धि के? एकमात्र उपलब्धि रेल ल्याएँ भन्नुहुन्छ। रेल ल्याएर कमिसन चाहिँ उहाँका एजेन्टहरूले कति हँसुरे, रेल चाहिँ चल्दैन, रेल चाहिँ तपाईँको चाहिँ के छ भने खिया लागेर इन्जिन चाहिँ त्यो सिखो भइसक्यो, यो त मान्नुहुन्छ। पानी जहाज भनेर अर्को स्टन्ट देखाउन थाल्नुभयो, त्यहाँ पनि अर्बौँ रुपियाँ स्वाहा भयो। र झापाका चाहिँ जनताले किन पनि मत दिँदैनन् केपी ओलीलाई थाहा छ। अर्को एउटा पीडा छ जनतालाई, यिनीहरूले पो मुलुक लुटेका छन्, जनता चुसेका छन्, पैसाको यिनीहरूलाई कमी छैन छैन है। नभइसके पछाडि अब जनताको त अवस्था त मलाई थाहा छ, मलाई थाहा छ, हामी हो नि त, पीडा त छ नि त तपाईँ हाम्रो।
आम जनतै हुन्छ नि। छ छ छ।
अब रेलको लिक चाहिँ बनाउने भनेर के गरे यी हरामीहरूलाई थाहा छ, पूर्वाधार तयार छैन होइन। त्यो अनि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो सम्भाव्यता अध्ययन हुन्छ नि प्रतिवेदन, त्यो पनि छैन, केही पनि छैन, केही पनि छैन। जग्गा रोका भनेर लगाइदिए, जग्गा रोका किनबेच बन्द।
ए रोका।
मेरो चाहिने छोराको चाहिँ व्रतबन्ध गर्नु पर्यो, क्यास छैन, के गर्ने भन्दाखेरि जग्गा चाहिँ तपाईँको चाहिँ एक कट्ठा त बेच्नु पर्यो होला नि त, छोरीको बिहा आयो अर्को कट्ठा बेच्नु पर्यो होला नि त, हो जग्गा रोका छ, मैले कहाँबाट चाहिँ बेच्नु? अनि मेरो चाहिँ के कर्मै नचल्ने, म मेरो सम्पत्ति हुँदा हुँदै
होइन, त्यसका लागि ओलीलाई किन दोष दिने?
ओलीकै पालामा भएको निर्णय हो। र यी हरामीहरूले त्यति मात्र गरेनन्, कतिसम्म गरे थाहा छ? के के योजना हुन्छ प्रधानमन्त्री भएपछि थाहा हुन्छ नि त, यो ठाउँमा यो हुन्छ, यो ठाउँमा यो हुन्छ, यो ठाउँमा यो हुन्छ भन्ने कुरो। यिनका चाहिँ नि हुक्के ढुक्के बैठके चम्चे मालिसवाला टोली, यिनीहरूलाई के हुन्छ भने हो नि यो ठाउँमा यो योजना बन्दैछ है भन्ने त थाहा हुन्छ नि, जनतालाई त थाहा हुँदैन नि। अनि यी दलाल माफियाहरूले के गर्छन् भने चाहिँ त्यहाँनिर गएर वरिपरिको त जमिन सबै किन्छन् हो, बिघाको किन्छन् 1 लाखमा, त्यस्तै त्यो पीडित पीडित ठाउँको त पाइन्छ नि त। उही प्रेमाले भने सुन्नु भएन, 3 लाख रुपियाँमा चाहिँ तपाईँको चाहिँ बिघाको किनेर पाइन्छ एयरपोर्ट के, यिनीहरूले चाहिँ नि धुर्कै चाहिँ यहाँ 20 लाखमा बेचे राज्यलाई भनेर चाहिँ ती अर्बौँ घोटाला गरेका छ नि त।
हो
हो त्यसो गरेर चाहिँ केही सीमित ओलीका आसेपासेहरू मोटाएका छन्, अझै उनीहरूलाई टुनटुन मोटाउन दिनका लागि ओलीलाई चाहिँ जिताउनु पर्ने। नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, म तपाईँको क्षेत्रको मतदाता हो, तपाईँलाई मैले भोट के का लागि दिने, त्यो त चाहियो होला नि त जवाब।
होइन, सुखी नेपाली समृद्ध नेपाल भनिहाल्नुहुन्छ नि उहाँले त।
एकछिन एकछिन, होइन सुखी नेपाली भए त छोरीको कर्म चलाउन पाएनन् त्यहाँका मतदाताले, छोराको चाहिँ तपाईँको चाहिँ कर्म चलाउने अवस्था भएन, छोरो बाहिर चाहिँ पठाउनु पर्यो पढ्नको लागि, अब यहाँ त बस्नै दिँदैन युवालाई होइन, अनि ब्याङ्क लोन त चाहियो होला नि त, अनि फेरि त्यो रोका भएको जग्गै एउटा राख्दैन। कति पीडा छ, आँसु लाग्दैन जनताको। अर्को कुरो, जो व्यक्ति चार चार पटक मुलुकको प्रधानमन्त्री बन्यो उसले भनेको गर्नुपर्ने, मैले केपी ओलीको मात्रै भनिरहेको छुइनँ है, जो जो चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेका थिए छन्, र यिनीहरूको प्रमुख दायित्व भनेको देशको सिमानाको रक्षा सुरक्षा हो र जनताको सुरक्षा।
हो।
देशको सिमाना भन्ने बित्तिकै अटोमेटिक त्यो चाहिँ भूगोल त्यो टेरिटोरीभित्र जो जो छौँ नि हामी सबैको सुरक्षा गर्नुपर्छ। प्रत्येक चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ संस्कार संस्कृतिको रक्षा गर्ने दायित्व जिम्मेवारी भनेको कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीको हो कि होइन? गरे।
गरेनन् नि। अनि जहाँसम्म सुरक्षाको कुरो छ, उनकै कारणले, उनकै अकर्मण्यताको कारणले त्यत्रो चाहिँ जनधनको क्षति भयो, यो त मान्नुहुन्छ होला नि त।
हो
अनि उनले हामीलाई सुरक्षा गर्नुपर्ने ठाउँमा सेना, प्रहरी, सशस्त्र अनि तपाईँको चाहिँ नि राष्ट्रिय अनुसन्धान जुन छ नि, त्यो त चाहिँ नि राज्यको माताहतमै पर्छ नि त।
हो,
राज्यलाई सञ्चालन गर्ने कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो। उहाँले आफूले शासन गरेको मुलुकमा म आफै असुरक्षित छु भनेर उहाँ हेलिकप्टर चढेर भागेका चाहिँ हो, यो ध्रुव सत्य हो।
होइन, विशेष परिस्थिति
एकछिन विशेष जनपदमा जान्दिनँ, त्यो विशेष परिस्थितिको चाहिँ नि तपाईँको चाहिँ नि सूचना दिन नसक्ने हो भने किन प्रधानमन्त्री भन्नु? राष्ट्रिय चाहिँ नि तपाईँको चाहिँ नि अनुसन्धान त प्रधानमन्त्रीको ग्रिपमै हो नि त हजुर। अनि उहाँले केही पनि सूचना लिन सक्नु हुँदो रहेन रहेछ भने उहाँ आफू असुरक्षित हुनुहुन्छ भने नि जनता देश सुरक्षित रहन सक्ने रहेछौँ त। भगौडालाई कुन हिसाबले मैले मतदान गर्नु, त्यो त चाहियो होला नि त। र यहाँ मलाई चाहिँ केहीले चाहिँ तपाईँको विशेष गरी यो राजसभाकै यो टोलीहरू हुन्, यो साइबर स्याल भन्छु म चाहिँ होइन।
टोलीहरूले
अनि मैले चाहिँ सिंहदरबार जलाएको, सदन जलाएको, सर्वोच्च मुलुक चाहिँ जुन जलाउने त जलाउनु त यी हुन् भनेर भन्दा त्यत्र ती नानी बाबुहरूलाई मारेको चाहिँ देखिनस्, एमाले तँलाई कति पैसा दियो भने हेर्नुहोस् है, भनेपछि यिनीहरूको त पैसा दिएर चाहिँ लेख्ने बोल्ने गर्न लगाउँदा रहेछन्। र जहाँसम्म चाहिँ नि कङ्ग्रेस एमाले माओवादी जुन छन् नि, को को के के पृष्ठभूमि त तपाईँ हामीले देखाएको छौँ नि छर्नगई चाहिँ सडक छापहरूको। अनि यिनीहरूले त कुकर्मै गरेर चाहिँ नि मेरो देश मेरो मातृभूमिलाई बलात्कार गरेर चाहिँ नि आर्जेको सम्पत्ति लिएर म यिनीहरूको पक्षमा त बोल्न सक्दिनँ नि त, त्यो त अपराध लाग्छ, त्यो त पुस्ता पुस्तालाई हान्छ होइन। चाहियो भने दमकै म उदाहरण दिन्छु, कसले चाहिँ के के अपराध गरेर के के भएको छ भोग्नुपर्छ, कर्मको फल यहीँ भोग्नुपर्छ। र अब मुलुकभरि नै त्यो हिसाबले चाहिँ नि एमाले कङ्ग्रेस चाहिँ पत्ता साफ हुने चाहिँ नि प्रबल सम्भावना मैले देखेको छु।
एमाले र कांग्रेस मिलेर चुनाव लड्ने कुरा आयो नि त दिल्लीजी।
त्यसो गऱ्यो भने जस्तो 32-35 सिट चाहिँ नि तपाईँको चाहिँ ल्याउला कङ्ग्रेसले चुनाव भइहाल्यो भने 32देखि 35 त्यो प्रत्यक्ष र समानुपातिक जोडेर
32 सिट मात्रै ल्याउँछ कांग्रेस, होइन? माओवादीको साइजमा झर्छ र भने कांग्रेस,
एकछिन एकछिन पर्खिँदै जानु न, एमालेको कति भनेर सोध्नुहोस्, 28देखि 30, 31 हुँदैन।
एमालेको कति? ए दिल्लीजी के क्यालकुलेसन गर्नुभयो तपाईँ?
एकछिन एकछिन ल सुन्नु न, मैले तपाईँलाई झापा जिल्ला लाल किल्ला भन्थेँ, एकछिन न, झापा जिल्ला 5 सिट हेर्लास काङ्ग्रेस कसको जित भन्ने त यिनै टोलीहरू हुन्।
होइन झापा जिल्ला
मेची अञ्चलका 4 जिल्ला एमालेका लाल किल्ला भन्थे, यिनीहरूका लाल किल्ला कहाँ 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 के के पुग्छन्। सुवाङ पनि चुनाव नउठ्न सक्छन्, सुवाङ नेमाङ इलामबाट।
होइन, एमालेमा पहिरै गएको हो र भने होइन?
ल सिद्धियो, सिद्धि आयो ओलीले
एमाले 28 सिट मात्रै जित्छ भनेर कसरी कुन
28देखि 30
उनको कार्यकर्ताले मात्रै मत दिँदा पनि एमालेको त 40
कहाँबाट दिन्छन्? 64मा एमालेका कार्यकर्ता सबैले भोट हाले त एमालेलाई, ल भन्नुहोस् त।
64को भन्दा 64मा एमाले तेस्रो भएको थियो, त्योभन्दा पर जाने हो काङ्ग्रेस।
होइन, यस्तो त पहिलो दोस्रो तेस्रो त हुने यिनीहरू नै हुन् होइन। र मैले चाहिँ कङ्ग्रेस एमाले माओवादीलाई विशेष गरी के भनिरहेको छु भने तिमीहरू किन डरायो? जे पकाएका थियौ त्यो पकाएपछि त खाओ टोली हो भनेको। यो कङ्ग्रेस एमाले माओवादीको चाहिँ जुन अकर्मण्यताले चाहिँ नि मुलुकले यो दुर्दशा भोग्यो नि त, हो त्यो चाहिँ नि तपाईँ मुलुकको राजनीतिलाई यिनीहरूले फोहोर पाले, फोहोरमा चाहिँ नि पारे हुनाले त्यहाँबाट स्याउ स्याउ किरा निस्केका हुन् अहिलेका नयाँ।
होइन, फोहोर सफा गर्नु भनेको छैन है दिल्लीजी, त्यस्तो कुरो होइन है, त्यस्तो कुरो होइन।
एकछिन एकछिन मलाई एउटा कुरा भनिदिनुहोस्,
फोहोर सफा गर्नका लागि आयौँ हामी भनिराखेका छन्,
भन्न त पाउँछन्, भन्न पाउँछन्। प्रचण्डले पनि त्यसै भन्थे, ओलीले पनि त्यसै भन्थे, कङ्ग्रेसहरूले पनि भन्ने यही हो, भन्न पाइन्छ। तर मैले के मात्रै यहाँ आग्रह गरिरहेको छु भने तपाईँले नालीमा जुन फोहोर छ नि त्यो फोहोर बनाउनेले नि फोहोर चाहिँ सफा गरेको त मैले अहिलेसम्म संसारमा कहीँ पनि देखेको छैन।
फोहोर बनाउनेले नै।
बरु बाघले चाहिँ नि मासु खान छोड्ला, पत्याइदिउँला, मुसोले बिरालो खान छोडो अरे भन्दा पत्याइदिउँला। यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ सफा गर्छु भनेर आउँदाखेरि त म त पत्याउनेवाला छैन।
तर यसो चाहिँ भन्नुभयो तपाईँले, भनेपछि अब काङ्ग्रेस 35 सिट 32 सिट, अब अनि यतापट्टि चाहिँ एमाले 28, अनि प्रचण्डको के हो त्यो पनि भन्नु पर्यो नि।
32देखि 35, 28देखि 30 होइन। प्रचण्डहरूको यस्तो छ, प्रचण्ड पनि आत्तिएका छन्, आत्तिएका छन् है।
कहाँ आत्तिनु, पुरै चाहिँ रौनक छ, चुनाव हुनैपर्छ भनिरहेछन् प्रचण्डले।
होइन, अहिले तपाईँ अलिकति यो साइकोलोजी यसो हेर्नुहोस् होइन, तपाईँले साइकोलोजी पढ्नु भएको थियो, बुहारीले पढे होलिन्, सोध्नु त्यो पहिलेको यिनीहरूको जुन थियो नि अनि निश्चित रूपमा यहाँ त्यहाँ भनिरहेका छन् नि। अहिले त्यो टेलिभिजनको पर्दामा ओली, देउबा, प्रचण्ड, विशेष गरी यी तिनवटा पात्रहरूको चाहिँ फेस हेर्नुहोस् त, अनुहारले के बोलिरहेछ, भयभीत छन्, त्रसित छन्।
नयाँहरूले चाहिँ चुनाव जितेर आयो भने हामीलाई चाहिँ नि मानव तस्करदेखि लिएर गिरिबन्धु, यो ओम्नी यति आदि इत्यादि जे छन् यी सबैमा चाहिँ यिनीहरूले कोच्छन्, प्रतिशोध लिन्छन् भन्ने चाहिँ यिनीहरूलाई त्यो डर छ, भय छ। डर भन्ने कुरो अपराधीलाई मात्रै हुन्छ, तपाईँ हामी सर्वसाधारणलाई हुँदैन।
ओली देउवा प्रचण्ड थुरथुरै हुन् त अहिलेको परिस्थिति।
थुरथुरै हुन्, हो नि,
जनता पनि फेरि सबै रबि बालेनतिरै छन् होइन?
होइन? त्यही त मैले भने नि त, यी चोर भए ठुला बन्या, यी सभा भए के सभा चोर, यिनीहरूभन्दा अलिक अधिक
यिनीहरूभन्दा पनि अधिक
हो त। म त त्यही भएर मैले के भनेको छु भने यो चाहिँ धेरै प्रतीक्षा गर्यौँ नेपाली जनताले, होइन? नयाँले केही गर्ला कि, नयाँले केही गर्ला कि, नयाँले केही गर्ला कि, के गर्ने नयाँले?
होइन। नयाँले एउटा समृद्धि दिने, सुशासन दिने, भ्रष्टाचार उन्मुख के अरे उन्मूलन गर्ने, त्यही त हो।
मैले सुरुमै होइन होइन, जस्तो तपाईँले अघि सुरुमै चाहिँ भ्रष्टाचार उन्मूलन त कहाँबाट हुन्छ? बिचराबाटै भ्रष्टाचारबाट भइसक्यो। कस्ता कस्ताले चाहिँ बाँडेछन् टिकट, ती भित्रै चाहिँ पार्टीभित्रै चाहिँ अन्तर्भित्र विरोध भइसक्यो, तपाईँले सफाइ दिनु जरुरी नै भएन नि।
होइन, त्यही त रविले चाहिँ सुधार्छु भनिसके त,
बिगारे किन भन्दैछु त?
बिगारे त अब उनीहरू के
होइन, उनीहरू त के भन्छन् भने ए एक दुईजनालाई ल पछि चाहिँ राष्ट्रिय सभामा पठाइदिउँला, कुनै के गरौँला आदि इत्यादि भन्छन् ओर्छन्, होइन? फाइफुल पारेर त सक्यो के, अब चुनावमा जाउँ विवाद नजिकौँ भन्छन्। जनता बिचराको हालत यही हो। गर्नुहुन्छ कि
होइन दिल्लीजी, कांग्रेसको 32 सीट भन्नुभयो अनि रासपाको कति सीट आउँछ लु भन्नुहोस् त्यसो भए?
32 देखि 35 राजसभाको अहिलेकै जस्तै अवस्था रह्यो भने र यी पुराना भनिएका हरामीहरू जो छन् नि, हरामीहरूले यही किसिमको अभिव्यक्ति दिँदै गयो भनेदेखि जति चाहिँ यिनीहरू चाहिँ क्षुद्र वचन गर्छन् नि, कि नयाँ महाहरामीहरूको मत उति बढ्दै जान्छ।
भनेपछि बालेन प्रधानमन्त्री हुने निश्चित भयो तपाईँको विश्लेषण अनुसार त।
होइन, बालेनले त चुनाव जित्नु पर्यो नि त।
काठमाडौँ एकमा त उहाँ नगइकन जित्छन् भन्ने कुरा आइसक्यो दिल्लीजी,
होइन, झापाबाट उठ्ने अरे कि काठमाडौँबाट उठ्ने?
काठमाडौँबाट उठ्ने कुरो छ उनको।
ल ठिक छ, उठ्नु जहाँसुकैबाट उठ्नु। मैले त प्रश्न भनिदिएको छु, महानगरपालिकाको मेयरको कार्यकाल पुरा नगरिकन सदनमा उठ्न आउनेले त जनताले जमाना जफत गराइदिनुपर्छ।
होइन, बालेनलाई हराएपछि अनि के कुलमानलाई प्रधानमन्त्री बनाउने त?
होइन, यो चुनावै हुँदैन, बहसै नगरौँ। तर चुनाव भयो भने एकछिन न बनाउनु त के बिग्रिन्छ?
कहाँ किन हुँदैन यत्रो माहौल, अनि किन हुँदैन भन्ने त?
मैले अहिलेसम्म यो के भनिरहेको छु भने बनुन भनिरहेको छु। मैले के विरोध गरेँ होइन नि त, बनुन, जनताको अभिमत त्यही गयो र यिनीहरू चाहिँ नि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने अहिलेसम्म कमसेकम देश विघटन चाहिँ भइसकिहालेको चाहिँ छैन। पुराना हरामीहरूले त्यति आँट चाहिँ गर्न सकेनन्, होइन? देश विघटनको बिन्दुमा चाहिँ नयाँबाट चाहिँ प्रारम्भ हुन्छ। ल
होइन, यस्तो चाहिँ बेतुकको आरोपहरू नलगाउनुहोस् न दिल्लीजी, देशमा के गर्छन् भनेर सारा युवाले
होइन, त्यही भएर त्यही के गर्छन् भने गर्छन् के गर्नका लागि त जान्नु पर्यो नि त।
जान्नेलाई छान्ने हो नि त यो टिम त।
होइन, जान्नेलाई छान्ने त मैले माने छानुन् न, के रहेछ जान्नेलाई छान्ने भने?
होइन, एक्सपर्टलाई चाहिँ ठाउँमा पुर्याउने, विज्ञलाई होइन ठाउँमा, आफ्नै ठाउँमा पुर्याउने ल्याउँछन् नि।
जस्तो एक्सपर्ट कसलाई पुर्याए त, विज्ञलाई कहाँ ल्याए त, के दिए, कहाँ ल्याए त? जस्तो रबि दुईपल्ट गृहमन्त्री हुँदाखेरि सुरक्षा विज्ञ कसलाई चाहिँ सल्लाहकारमा नियुक्ति गरे?
होइन, अब त्यो त आफ्नो पाटो भयो कि
यो कस्तो होइन भने के पाटो होइन भएको त मान्नु पर्यो नि त तपाईँले। तपाईँ चाहिँ राजसभाको झोले जस्तो भएर मलाई किन प्रश्न गर्नुहुन्छ?
होइन? राजसभाको झोले होइन, अहिले जुन उभारको कुरा गरेँ मैले,
उनले होइन, उनले दुईटा कार्यकालमा चाहे चाहिँ लामो अवधि चाहे छोटो, किन भन्दाखेरि चाहिँ दिन कस्तो हुन्छ भने बिहानैको चाहिँ तपाईँको चाहिँ त्यो सूर्यको हुन्छ नि किरण, त्यसले थाहा हुन्छ नि त, मर्निङ सो the day भन्छ नि। भनेपछि उनीले सुरक्षा विज्ञहरूलाई कहाँ कहाँ नियुक्ति गरे र सुरक्षा उनले जुन जुन बोलेका थिए नि, म यी चाहिँ अपराधीले हप्ता दिनभित्रैमा म चाहिँ खोरमा हाल्छु त भने हुन् नि, अनि एकजनालाई हालेर देखाए।
होइन, त्यो त उनी त अब एउटा के भन्छ यो चाहिँ प्याकेजको गठबन्धनमा थिए नि त,
होइन, अब पनि हुने गठबन्धन नै हो। कहाँ चाहिँ तपाईँ बहुमत कसैको पुग्दैन, ज्यानजाला
ज्यानै गए पनि पुग्दैन।
ज्यानजाला कहाँबाट पुग्छ भने कसरी पुग्छ? र तपाईँ अर्को कुरो भन्दै हुनुहुन्थ्यो, प्रचण्डको चाहिँ मैले एउटा अभिव्यक्ति सुनेको थिएँ, त्यो वाणिज्य सङ्घको चाहिँ उसमा अभिव्यक्ति दिएको होइन। ओहो, उद्योगलाई यस्तो गर्नुपर्छ अरे, उस्तो गर्नुपर्छ अरे, व्यवसायलाई यसो उसो यहाँ त्यहाँ भनेर आदर्शका कुरा छाँटेको देखेँ। यिनै प्रचण्डको नेतृत्वमा चाहिँ मुलुकका चाहिँ करिब करिब 90% साना तथा मझौलादेखि लिएर ठुला उद्योग तहस नहस भएको हो कि यी मान्छे अहिले आएर त्यहाँ अभिव्यक्ति त्यो दिन्छन्। सँगसँगै हाम्रो चाहिँ बलिदानीले चाहिँ ल्याएको चाहिँ लोकतन्त्रमा यी नयाँहरूको कुनै योगदान छैन, भूमिका छैन भने त्योमा मान्नुहुन्छ? त्यसो भने मुलुकमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र ल्याउने चाहिँ जुन निर्वाह गरेका रहेछन् नि पुरानाहरूले, अहिले चाहिँ यो व्यवस्थाको कारणले गर्दाखेरि मुलुकमा जुन जुन चाहिँ तपाईँको चाहिँ घटनाक्रमहरू सिर्जित भयो नि त, जे जे चाहिँ मुलुकले क्षति बेहोर्यो त्यसको चाहिँ जिम्मेवारीबाट भाग्ने कि नभाग्ने त? त्यसो भए जिम्मेवारी अपनत्व लिनु कि नलिने? हाम्रै चाहिँ अकर्मण्यताले गर्दाखेरि 17,000मा 5,000को जिम्मा त स्वयं प्रचण्डले लिएका छन्, अरूका भागमा कति कति लगाइदिने त्यो त चाहियो होला नि त। अनि मुलुक यत्रो चाहिँ जल हो, अनि यसमा कसले कति कति चाहिँ प्रतिशत भाग लिने?
होइन, छानबिन आयोग छ, अब त्यसले ल्याउला नि एउटा,
आयोग त छोडिदिनु, दुई दिनको रङ्गचङ्ग पानी परे छङ्ग, केही पनि हुँदैन,
केही हुँदैन वाला छैन।
केही पनि हुँदैन। र म तपाईँलाई अर्को नयाँ खुलासा गरिदिन्छु। अब यिनीहरू बिस्तारै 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 घेराबन्दीमा गए, सबै घेराबन्दीमा परिसकेका छन्। चुनाव त होस् नै भन्छु म, कुनै पनि हालतले निर्वाचन होस् र त्यो निर्वाचनबाट बन्ने जुन सरकारले चाहिँ मुलुकलाई चाहिँ जुन किसिमको घात गर्छ नि, त्यो घात गर्नुभन्दा अगाडि चाहिँ यी पुरा कसैले चाहिँ बिना आधार प्रमाण चाहिँ तपाईँको कोच्नु भएन। तर यिनीहरूका चाहिँ कुकर्म जे जे छन् त्यो छानी छानी चाहिँ अभियोग होइन लगाएर पुष्टि हुने किसिमले, त्यो अहिलेको चाहिँ आयोग बनाए जस्तो होइन, पुष्टि हुने किसिमले चाहिँ अदालतमा पेस गर्ने र सिधै पठाइदिने उता, त्यो गर्नु पर्यो।
गोलघरतिर।
अनि त्यस पछाडि चाहिँ मुलुक विघटनको चाहिँ प्रक्रिया चाहिँ सेकेन्डरीमा गरिदिए है टोली हो हुने नि।
भनेपछि तपाईँले भनेको अनुसार चाहिँ
र अब योबाट बस्न ठुला र पुराना भनिएका हरामीहरूलाई यदि मान्छे हो भने, मान्छे त होइन नि, तैपनि दुई खुट्टे पशु भए पनि यसो सुझाव लागिहाल्ला कि, त्यो त मैले भन्न पाउँछु होला नि त। ए ठुला पुराना हरामीहरू हो, यसो गर, अब उपाय केही छैन, दोहन राम्रोसँगले गरेका छौ तिमीहरूले
ओली देउवा प्रचण्ड भन्नु न,
होइन। त्यही त ठुला पुराना भने यिनै हुन् त, मैले नाम लिन जरुरी नै छैन नि, मुख कुल्ला गर्नुपर्छ त गङ्गाजल हालेर।
त्यतिका दिल्लीतिर
त्यही भएर चाहिँ एउटा चाहिँ सुझाव दिएको भने दोहन राम्रो गरेका छौ, पैसा अथाह छ तिमीहरूसँग। दुर्गाले भने जस्तै कम्बोडियाको कति लगानी त्यो सेयरहरू फिर्ता माग, अरू कहाँ कहाँ के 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 छ त्यो सबै अब चाहिँ पैसा कलेक्ट गर। र मुलुकभरिमा जस्तो हाम्रो चाहिँ सदस्यता 6 लाख 8 लाख भनेर यत्रो नाक बनाएको छौ नि, सबै त नआउलान्। दैनिक प्रत्येक चाहिने कार्यकर्तालाई कङ्ग्रेसले पनि, माओवादीले पनि, एमाले पनि दैनिक चाहिने 5 देखि 10 हजार ज्याला त दिनु पऱ्यो नि त। ज्याला दिने र राम्रो राम्रो चाहिने होटलमा, सेवा सुविधा सम्पन्न होटलमा breakfast, lunch, dinner with cocktail सहितको आयोजना गरेर एउटा चाहिँ आन्दोलन गर। किन भन्दाखेरि अस्ति त 23 र 24 गतेको आन्दोलनमा जम्मा जम्मी 50,000 जति परिचालन भएको थिए मान्छेहरू। त्यो हुँदाखेरि यत्रो विध्वंस भयो। विध्वंस चाहिँ अब नगरिदिया हरामी हो, शान्तिपूर्ण नै आन्दोलन गर। कङ्ग्रेस एमाले माओवादी एक ठाउँमा आएर आफ्ना कार्यकर्ता परिचालन गर। दैनिक अहिले ओलीले चाहिँ 4 देखि 5 लाख रुपियाँ खर्च गरिरहेका छन्।
ओलीले दैनिक 4 देखि 5 लाख रुपियाँ कहाँबाट आयो सूचना?
त्यो गुन्डुबाटै आयो मलाई, गुन्डुबाटै आउँछ
के का लागि ओलीले यसरी खर्च गरिरहे?
होइन। त्यो त कार्यकर्तालाई यसो चाहिँ पालित पछि गर्नु पर्यो, उनको फेरि त्यो खानेपिने त्यो डेन्टिङ पेन्टिङ अलिक महँगो छ नि त, महँगो छ कि कति हजारको त पानी नै भनिरहेको छन् नि त। भनेपछि त्यो किसिमको उनको चाहिँ छ। अब बिचरा चाहिँ महँगा महँगा चाहिँ त्यसले मालिस गरिदिनुपर्छ रातभरि, बिचरालाई निन्द्रा लाग्दैन, रोगी छन्, कुरा बुझ्नु भएन। अनि त्यो भइसके पछाडि एउटा मात्रै उद्देश्य राख हरामी हो, सांसद पुनर्स्थापनातिर नजाओ, आउने तिमीहरू नि हौ, तिमीहरू हरामीहरू। फेरि के छ भन्दाखेरि यिनीहरूले भन्थे नि त 62 63मा जनता निस्केका थिएनन् नि, एकपल्ट अन्तिमपल्ट हामीलाई साथ दिनुहोस्, अब हामी मिल्छौँ सबैजना भनेको थिए, देश विकास गर्छौँ, वैदेशिक ऋण हामीले चाहिँ कम गर्छौँ, त्यो भने हो, त्यो त गरेनन् नि। यिनीहरूको जुनी त हात्तीको जुनी छ, त्यही भएर मैले मान्छे मान्दिनँ भनेको। हात्ती कस्तो हुन्छ भने जल क्रीडा गर्छ, मजाले नुहाइधुवाइ गर्छ, बाहिर आए पछाडि उत्तान टाङ पारेर त बाल्नुमा लैबारी लै गरिदिन्छ कि, यिनीहरूको पारा त्यो छ। कुरा बुझ्नु भएन। त्यसो भए सांसद पुनर्स्थापना होइन, जनताले पनि मान्दैनन् होइन। त्यसो भए उनीहरूले तिमीहरूले के काम गर भने हरामी हो, यो चाहिँ विदेशीले थोपारिदिएको संविधानले मुलुक पनि नरहने भयो, हामी पनि नरहने भयौँ र चुनावमा पनि पत्ता साफ हुने भयौँ है। अब अहिलेसम्म हामीले मुलुक लुटेको र जनता चुसेको पैसा चाहिँ अब राष्ट्र हितमा चाहिँ काम गरौँ भनेर नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापनाका लागि चाहिँ भोलिदेखि नै गृह कार्य सुरु गरेर होइन शान्तिपूर्ण आन्दोलनमा आए हुन्छ, होइन भने तिमीहरू जान्छौ कहाँ?
ह्यात्तेरिका, अझै पनि उनीहरूमा चाहिँ शक्ति हाम्रै हो भन्ने दम्ब देख्नुहुन्न दिल्लीजी?
मैले त देख्थिनँ
ओलीजी के भन्दैछन्? यस्ता चाहिँ सरकारलाई मानिदिनु पर्ने, यस्तो आयोगलाई मानिदिनु पर्ने, यी ठेटनाहरूलाई मानिदिनु पर्ने भनेको सुन्नुहुन्न?
होइन। उनका कुरा फेरि उनले जानेकै त्यति नै छ त भनेको। मैले त यो जुन सुझाव दिएको छु नि, मान्छे भए लिन्छन्, अब उही अब चाहिँ हात्तीको पारा हो भनेदेखि त के अर्थ भयो?
फागुन 21 को चुनावमा भनेपछि जनताले एउटा उपहार दिँदैछन् रासपालाई।
होइन, रासपालाई दिया होइन भने कि कस्तो कुरो बुझ्नुहुन्न?
परिवर्तनको पक्षमा।
ए तेरिका के को परिवर्तन, झन् चाहिँ खाडलमा जागिन्छौँ भनिरहेको छु त। के चाहिँ हो भने यी पुराना र ठुला भनिएका तथाकथित चाहिँ हरामीहरूको बेहोराको चाहिँ विरुद्धको जनमत चाहिँ सिर्जना हुने सम्भावनालाई चाहिँ म नकार्न सक्दिनँ।
होइन दिलीजी, तपाईँ के हो, पुराना पनि ठिक छैन भन्नुहुन्छ, नयाँ पनि ठिक छैन भन्नुहुन्छ, के चाहिँ ठिक छ ल भन्नुहोस् त?
जस्तो मैले भने नि त अघि, ल देऊ हो, त्यही भएर मैले अघि के भने के को पुनर्स्थापनामा लाग भनिरहेको छु। नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना कार्यकर्ता चाहिँ भोलिदेखि नै परिचालन गर।
मान्छेले बिर्सिसके, नयाँ पुस्ता आइसक्यो, तपाईँ त्यो उल्टो कुरो नगर्नु न यति।
अब होइन, तपाईँले अब यो मैले भनिरहँदाखेरि अचम्म तपाईँलाई लागेछ भने नि होइन, जस्तो नेपाल अधिराज्यको संविधान 2047मा चुनावै नजितिकन चाहिँ तपाईँको चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ सिट बराबर चाहिँ मनोनित गरेर सदनमा लानु भन्ने चाहिँ कहीँ थियो त्यति बेला? संविधान त खारेज भएको थियो नि त 47को, राजाले चाहिँ संसद पुनर्स्थापना गर्दा। हो, त्यही किसिमको गर हरामी हो। अनि यो सपाला घईद्वारा लिखित संविधान विघटित र नेपाल अधिराज्यको संविधान 2047को पुनर्स्थापना त्यसरी जाने हो। यदि मुलुकलाई सही ट्र्याकमा र तिमीहरू पनि ट्र्याकमा आउँछौ भने, होइन भने तिमीहरूका चाहिँ सिजी के के होला नि मलाई थाहा छैन।
हुन्छ दिलीजी, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
ल धन्यवाद सर यहाँलाई पनि।